नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारो दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन छ। सधैँकै जस्तै आज पनि 2025 र 2082 सालको तुला राशिका लागि आर्थिक पक्षमा पैसाको बारेमा तपाईको फाइनेन्सियल क्षेत्रहरू, पैसा कति कमाइन्छ, कति बचत गरिन्छ, कतिको खर्च छ तपाईको जीवनमा र तपाई कति धनी बन्न सक्नुहुन्छ, करोडपति बन्नुहुन्छ कि अरबपति बन्नुहुन्छ कि रोडमा पो आउनेछ कि पैसा ठुलो खर्च हुन्छ कि, फाइनेन्सियल क्षेत्रले र आर्थिक पक्षले तुला राशिका व्यक्तित्वहरूका लागि 2082 साल र 2025 अब छिटै नै प्रारम्भ हुँदैछ 2025 र सबै ग्रहहरू परिवर्तन हुँदैछन् र तपाईको लागि 2025 नजिकै गर्दाखेरि तुला राशिका व्यक्तिहरूका लागि आउँदै गरेको समय र वर्ष कस्तो रहन्छ यसका बारेमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। भिडियो अन्तसम्म हेरिदिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस् र नयाँ साल 2025 र 2082 सालको हार्दिक हार्दिक मङ्गलमय म शुभकामना टक्राउन चाहन्छु तपाईहरूको लागि। 33 कोटी देवताको र कुल पितृहरूको कृपा तपाईलाई प्राप्ति होस् र तपाईका घरमा लक्ष्मीको वास होस्। जय माताजी। तपाईहरू हाम्रो युट्युब च्यानलमा नयाँ हो भने युट्युब च्यानललाई सब्सक्राइब गरेर, लाइक गरेर, कमेन्ट गरेर, सेयर गरिदिन पनि अनुरोध गर्दछु म हजुरहरूसँग। 2025 को भविष्यवाणी र 2082 को भविष्यवाणी अनुसार तुला राशिमा शान्ति सन्तुलनको महत्त्व दिनेछ। समृद्धि, आकर्षण र सामाजिक र कूटनीतिक व्यक्तित्वहरूका लागि जसले जीवनमा उनीहरूको सम्बन्धलाई निष्पक्ष बनाउनेछ। हरेक प्रयासहरूमा तपाईहरूलाई आफूलाई सुन्दरता र विलासिताले घेर्नेछ र प्राकृतिक वृत्तिहरू र तपाईका जीवनमा आनन्द र अनन्त रोमान्टिकले भरिनेछ। र किनभने यो वर्षभरि तपाईका लागि अत्यन्त प्रशंसा, गहिरो प्रशंसा प्राप्ति हुनेछ। नयाँ नयाँ व्यक्तिलाई भेट्ने र उनीका प्रेममा डुब्ने योगहरू छन्। यसले तपाईलाई चारैतर्फबाट तपाईको जय जयकार गराउनेछ। 2025मा प्रमोसन, उन्नति, प्रगति, उच्च पद प्रतिष्ठाहरू, भाग्यका द्वारहरू खोलिनेछन् र कर्ममा तपाईको अति शुभ देखिन्छ। तुला राशिका व्यक्तिहरूका लागि 2025 र 2082 सालको लागि हेर्ने हो भने पहिलो भावमा आर्थिक मामिलामा अति उत्तम रहेको छ। देवगुरु बृहस्पति वित्तीयसँग ग्रहको अति उत्तम छ र सकेसम्म यो वर्षभरि वृष राशिमा अवस्थित देवगुरुले तपाईलाई पैसाको बारेमा महत्त्वपूर्ण स्थानमा जोड दिनेछन्। जबकि देवगुरु बृहस्पति अष्टौं घरमा प्रवेश गर्दा चलचल सम्पत्ति, पैतृक सम्पत्ति, गुप्त धन आर्थिक मामिलामा अत्यन्त उत्तम रहनेछ। अनावश्यक खर्चबाट चाहिँ तपाईले अलिकति केयर गर्नुपर्ने, जोगिनुपर्नेछ आवश्यकता। यो वर्ष दोस्रो भावमा देवगुरु बृहस्पति वैदेशिक सहयोगहरू प्राप्ति हुनेछन्। जब देवगुरु बृहस्पति भाग्य स्थानमा प्रवेश गरेर तपाईलाई देशको विदेशको यात्रा, विद्या, बुद्धि, सन्तान, कला, सङ्गीत, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनलबाट धन आर्जन गरिने योगहरू बनाएका छन्। नवौं घरको देवगुरु बृहस्पतिले वैदेशिक क्षेत्रका सम्बन्धमा अध्ययन गर्न र अध्ययन प्रति तपाईलाई जोड दिनेछ र आध्यात्मिक क्षेत्र, धर्म र कर्म, दिव्य दर्शनहरू, उच्च ज्ञानहरू प्राप्त गर्नमा पनि मद्दत गर्नेछन् र नयाँ नयाँ अवसरहरू तपाईलाई प्राप्ति हुनेछ। 2025मा बुध, शुक्र, मङ्गल सँगसँगै बृहस्पति, शनि सबै फरक समयमा तपाईको वक्री, उल्टो चाल, सिधा चाल सबै चरणमा प्रवेश गरिरहनेछन्। ग्रहहरू आफ्नो गतिबाट चलिरहनेछन्। बुध मार्च महिना, जुलाई महिना, नोभेम्बर महिनामा वक्री रहनेछ। मार्च र अप्रेल महिनामा शुक्र र दिसम्बर र फेब्रुअरी महिनामा मङ्गल र अक्टोबरदेखि नोभेम्बर महिनासम्म देवगुरु बृहस्पति वक्री रहनेछ। शनि जुलाईदेखि अक्टोबर महिनासम्ममा वक्री रहनेछ। यस्तो अवस्था, परिवेश, परिस्थितिमा 2025 को र 2082 सालको भविष्यवाणी शनि कुम्भ राशिबाट मीन राशिमा प्रवेश गर्छ। व्यापारिक र आम्दानीका स्रोतहरू, नयाँ जीवनका अवसरहरू, भाग्यहरू खोलिदिनेछ। ऋण, रोग, शत्रुलाई नियन्त्रण गरिदिनेछ र षष्ठौँ भावबाट हुने यो परिस्थिति स्वास्थ्यसँग सम्बन्धित होस् या प्राकृतिकसँग सम्बन्धित होस्, तपाईँले जुझ्न चुनौती गर्नुपर्ने योगहरू छन् र यात्रा कठिनाइ हुन सक्छ, किनकि षष्ठौँ घर कठिनाइको घर पनि मानिन्छ। र अर्को कुरामा चाहिँ तपाईँको काममा जटिल जटिल परियोजनाहरूका समावेश हुन सक्छन्, तपाईँले तिनलाई पार गर्नुपर्ने हुन्छ। कारणवश तपाईँको कार्यस्थलको वातावरणमा सहयोगहरू गर्ने धेरै व्यक्ति हुनेछन् र त्यसमा ठुलो धनराशि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। शुक्र बक्री रहँदा आफ्नो व्यक्तिगत जीवन, आर्थिक जीवन दुवैमा समाधान रहनु र पैसा खर्च गर्दा जोगिनुपर्छ। विवाहित व्यक्तिहरूका लागि 2025 को भविष्यवाणी अलिकति पति र पत्नी बीचमा मनमुटावका कारणले कहिलेकाहीँ अलिकति बढी खर्च हुन सक्छ। मङ्गलको वक्री अवस्थाले यात्रासँग सम्बन्धित समस्या निम्ताउन सक्छ, त्यसबाट अलिकति जोगिनुपर्छ। र अन्य जीवन तपाईँको लागि धेरै राम्रो प्रतिफल, परिणामहरू, सुख सुविधाहरूको वृद्धि हुनेछ। वित्तीय क्षेत्र, आर्थिक क्षेत्र 2025 को लागि तपाईँको लाभ घरमा सूर्य वर्षभरि नियमित रूपमा राम्रो फल दिनेछन्। कतिपय तपाईँका ग्रहहरू बलिया भएर तपाईँलाई शक्ति प्रदान पनि गर्नेछन्। कतिपय क्षेत्रमा केही आफ्ना कमजोरीहरूलाई सुधार गर्नुपर्छ। धनको घरको अलावा तपाईँको विभिन्न क्षेत्र तसर्थ यी आधारमा पैसा वर्षभरि नै समस्याबाट मुक्ति पाउन जे जस्तो भए पनि बृहस्पतिको परागमनले तपाईँलाई अत्याधिक अनुकूल र स्वाभाविक रूपमा तपाईँलाई राम्रो गरेर स्थितिलाई सुधार गरेर बलियो बनाउने कोसिस गर्नेछ र पैसा तपाईँको लागि कमी कमजोरी देखिँदैन। धनको घरमा बृहस्पतिको प्रभावले मध्य अघि नै तपाईँले बचत गरेको पैसासँग कुनै पनि समस्या नहुने भएका कारणले तपाईँले घर, घडेरी, जग्गा, जमिन आदि खरिद गर्ने, नयाँ व्यापार व्यवसाय गर्ने, नयाँ नयाँ पैसाहरू बचाउन सकिने, चुनौतीपूर्णता अर्थभावबाट तपाईँ मुक्ति पाउन सकिने र तपाईँ ठुलो घर घडेरी जोडिने र घर बनाएर बस्ने, कार बाइकहरू लिने, महँगो महँगो लग्जरी लाइफहरू देखिन्छ। 2025 को पहिलो भाग स्वीकार नतिजाहरू राम्रा छन् तपाईँका लागि। गुरुको कृपा रहनेछ। यसका कारणले गर्दा तपाईँको नतिजाहरू जति सक्नुहुन्छ तपाईँको जीवनमा एउटा सुफलको प्राप्ति गर्ने योगहरू बनेका छन्। गलत ठाउँमा लगानी नगर्ने देखिएको छ। तपाईँले सोच सम्झेर काम गर्नेछ। थप ऊर्जा र यसको पक्षले तपाईँलाई अति राम्रो परिणाम दिनेछ। यसको मतलब तपाईँले आउनेवाला भविष्यमा तपाईँ करोडपति व्यक्तिको रूपमा चिनिनुहुनेछ। अप्रत्याशित लाभहरू प्राप्ति हुनेछन् र भाग्यका ढोकाहरू खोलिनेछन्। जति पनि तुला राशिको पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो वर्षभरि तुला राशिका जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ, किन भन्दाखेरि आर्थिक पक्षको कुराले तुला राशिका व्यक्तिहरूलाई यो वर्ष जीवनमा यदि सेभिङ गर्न सकियो आफूले कमाएको केही पर्सेन्टहरू 2082 2025 को भविष्यवाणी अनुसार आर्थिक दृष्टिले शानदार वर्ष हो, शानदार वर्ष हो जुन तपाईँले आजसम्म भोग्नु भएको छैन। देवगुरु बृहस्पतिको शुभ दृष्टि, आमाको सम्बन्धी आमाबाट पनि लाभहरू प्राप्ति, आफ्नो सामान्य से अधिक आर्थिक लाभ हुने, आफ्नो दैनिक आयमा बढोत्तरी भइरहनेछ। कई ठाउँबाट पैसाको आगमन हुनेछ। तपाईँलाई आफ्नो लग्जरी लाइफ प्राप्ति गरिरहनुहुनेछ, सुख सुविधाले जीवन जिउनुहुनेछ, महिलासँगको सम्बन्धमा राम्रो रहनेछ। कुनै प्रोजेक्टहरूसँग सम्बन्धित बिजनेसहरू व्यापारबाट पनि तपाईँले अरबौँ करबौँ रुपियाँ लाभ प्राप्ति गर्ने सुरुवातदेखि नै उत्तम वर्ष 2025 लाग्न साथ तपाईँका भाग्यमा चार चाँद लाग्नेछ। सुतेका भाग्यका ढोकाहरू, बन्द भएका भाग्यका ढोकाहरू खोल्नेछन् र तपाईँको इन्कम स्रोतहरू भने 4 गुणा बढेर जानेछ, पुरा सम्भावना छ। अब मैले यहाँ भन्दैखेरि तपाईँले कर्म गर्नुपर्ने हुन्छ। कर्म अनुसारको फल प्राप्ति गरेर सोच्दै नसोचेका कामहरूमा अत्याधिक लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ। नोकरी, व्यापार, व्यवसायका राम्रा अवसरहरू छन्। नयाँ नयाँ प्रोजेक्टहरूमा तपाईँ जोडिन सक्नुहुन्छ। वर्षभरि तपाईँको लागि उन्नति प्रगति गर्ने वर्ष छ, शानदार वर्ष छ। यसका कारणले गर्दा जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ, शनि तुला राशि तपाईँको राशिवालामा षष्ठौँ भावमा गोचर गर्दाखेरि यो मीन राशिमा रहनेछन्। यसले थोरै चुनौती, किनकि यहाँ दृष्टि पर्दाखेरि थोरै चुनौती चाहिँ नआउला भन्न सकिँदैन। र अर्को कुरा चाहिँ तपाईँको लागि, किनकि शनि मीन राशिमा गोचर गर्नेछ, मीन राशिबाट कन्या राशिलाई हेर्नेछ। वास्तविक जीवनमा तपाईँको कुनै पनि म्यानेजमेन्टसँग सम्बन्धित, कम्पनीसँग सम्बन्धित, कुनै व्यापारसँग सम्बन्धित, कुनै आर्थिक क्षेत्रमा तपाईँले त्यसको पैसाको अनुभूति चाहिँ जुन लाभ छ त्यो चाहिँ तपाईँले चमत्कार नै हुनेछ। कुनै कुनैबाट विश्वासघात हुन सक्छ है। बिजनेसमा साथ दिनेहरूले विश्वासघात गर्न सक्छन्, त्यसमा जोगिनुपर्छ, नोक्सान झेल्नुपर्ने हुन्छ र आँखा बन्द गरेर विश्वास गर्नु भनेको तपाईँको लागि हानिकारक छ। यसमा चाहिँ अलिकति केयर गर्नुहोला र पैसा बजेटलाई चाहिँ अलिकति राम्रोसँग नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने हुन्छ, किनकि यो समयमा तपाईँलाई विभिन्न परियोजनाहरूमा धेरै समस्याहरू उत्पन्न हुन सक्छन्। तपाईँको पैसासँग सम्बन्धित जोगिएर काम गर्नुभयो भने राम्रो भयो, हिसाब किताब सही राख्नुहोला, नत्र अलिकति समस्याहरू आउन सक्छन्। त्यसका कारणले अत्यधिक अरूलाई विश्वास गर्नु, अरूबाट काम लिँदाखेरि या कर्म गराउँदाखेरि कठिनाइको सामना गर्नुपर्छ र पार्टनरमा काम गर्दाखेरि तपाईँले चाहिँ अलिकति विचार गर्नुपर्ने अवस्था देखाएको छ, नत्र चाहिँ तपाईँलाई आफूले विभिन्न समस्यामा पर्न सक्ने योगहरू बढी देखाएको छ। त्यसमा अलिकति जोगिएर काम गर्नुभयो भने तुला राशिका व्यक्तित्वहरूलाई राम्रो प्रतिफल परिणाम हुन सक्छ, किनकि आर्थिक पक्षको हिसाबले यो वर्ष तपाईँले बचत गर्नु आवश्यक छ। धेरै राम्रो वर्ष छ। आर्थिक दृष्टिकोण, फाइनेन्सियल क्षेत्र, तपाईँले share market, online market, digital market, विलासी जीवन पक्कै पनि जिउनुहुनेछ, बाँच्नुहुनेछ। तपाईँको कुनै पनि कमी कमजोरीहरू देखिँदैन। यो वर्षभरि तपाईँका लागि हरेक चिजहरू प्राप्ति गर्न सक्ने भाग्यका ढोकाहरू खोलिनेछन्, राम्रो राम्रो प्रतिफल परिणामहरू आउनेछ। यसमा चाहिँ तपाईँको लागि महँगा महँगा कार बाइकहरू चढ्ने योगहरू छ। राम्रो नाफा, तलबमा वृद्धि, बजेटमा वृद्धि, खर्चलाई कन्ट्रोल र वर्षभरिको राशिफल अनुसार खर्चलाई कन्ट्रोल गर्न सकेमा राम्रो प्रतिफल आउँछ भनेर देखिन्छ। वर्षको 6 महिना तपाईँको लागि केही चमत्कार गर्नुहुनेछ, केही प्लानिङ गर्नुहुनेछ। त्यसपछिको समयमा तपाईँको रोजगारीका क्षेत्रमा अझै प्रगति भएर जानेछ, बोनस प्राप्ति हुनेछ, आर्थिक सम्भावना राम्रो छ, सन्तोषजनक राम्रो छ। बुद्धि, विद्या र सफलता विभिन्न कस्मेटिक, अनलाइन, डिजिटल, कला सङ्गीत क्षेत्र, ज्योतिष्य विषयहरूमा पनि शुभ योगहरू देखाएको छ भने आफ्नो करियरमा तपाईँले राम्रो प्रशस्ति पस्कन सक्नुहुन्छ, जसले धनको आगमन गराउनेछ। तलबमा वृद्धि भएर पनि खुसी हुने देखिन्छ र यसै गरी योभन्दा पनि हकदार बन्नुहुनेछ। तपाईँले जागिर परिवर्तन गर्नेछ। यदि तपाईँको व्यापार व्यवसाय अवरोधहरूका सामना गर्नुभएको छ भने पनि तपाईँले भुक्तानी प्राप्त गर्न सक्नुहुन्छ। यसबाहेक तपाईँको लागि कसैले धोका नदियोस्, घाटा बेहोर्नु नपरोस्, यति ख्याल गर्नुहोला पार्टनरमा काम गर्दाखेरि। यस साथसाथमा तपाईँको लागि हतारमा कुनै निर्णय पनि नलिनुहोला। तुला राशिका व्यक्तिले आमा बुबासँगको खर्चको केही ठुलो हिस्सा तपाईँको एउटा शिक्षामा खर्च हुन्छ कि बच्चाको लागि भनेर देखिन्छ। राम्रो रकम तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यस अगाडि तपाईँको अनुकूल नै छ। फाइनेन्स, बिजनेस तपाईँको अप्रेलदेखि साझेदारी कामको सम्झौतामा अगाडि बढ्न सक्नुहुन्छ। पहिला अलिकति नबढ्नु होला भनेर देखिन्छ। वर्षभरि साझेदारी काम कर्म लाभदायक, उन्नति, प्रगति, समृद्धिको वर्ष छ र नतिजा राम्रो छ। घरमा पैतृक सम्पत्ति आदि पनि आउन सक्छन् र विभिन्न मुद्दा, असीमित बाधाहरू, अवरोधहरू तपाईँका जीवनमा यी जति पनि छन् त्यसैले चाहिँ तपाईँको अन्त भएर तपाईँ एउटा पैतृक सम्पत्ति बेच्न खोज्नु भएको छ भने नबेच्नुहोला। यसले तपाईँलाई पछि पनि लाभ दिनेछ। वास्तविक जीवनमा तुला राशिका व्यक्तिलाई कुनै पनि जोखिमपूर्ण लिएर काम नगर्नुहोला, कानुनी विषयमा काम गर्नुहोला, किनकि यो पैसाको बारेमा हेर्दाखेरि तपाईँको राशिफल अनुसार 2025 2082 साल कुनै पनि व्यक्तिको आँखा चिम्लेर विश्वास गर्दा घाटा हुन्छ भनेर देखाएको छ र यसमा चाहिँ उच्च प्रतिफल पाउनुहुनेछ। वर्षभरि तपाईँले share market, online market, digital market विभिन्न क्षेत्रबाट पनि राम्रो धन सम्पत्ति आर्जन गर्ने योगहरू बनाएको छ। लगानी अनुसारको फल प्राप्ति हुन सक्छ। र यदि तपाईँको कुनै समस्याहरू, बाधाहरू, अवरोधहरू रहेका छन् भने यो बेला तपाईँले पिपलको रुखमा जल चढाउने, ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्ने, चाँदीको गिलासमा पानी पिउने, सकेसम्म वृद्ध आश्रमहरूमा, अन्नखायहरूमा तपाईँले भोजन गराउने। अर्को कुरा चाहिँ तपाईँको बिहान उठेर हनुमान चालिसाको पाठ गर्ने, थोरै महको सेवन गर्नाले तपाईँको जीवनमा अति राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति भएर सुखी जीवन पनि तपाईँले जिउनुहुनेछ भनेर देखिन्छ। राधे श्याम, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू लिएर फेरि आउनेछु। 2025 र 2082 सालको
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।